हेलो हेलो दर्शन नमस्ते नमस्कार है सम्पूर्ण दर्शक श्रोताहरूमा। म आज चाहिँ तपाईहरुलाई एकदमै रमाइलो हराभरा हैन सुन्दर ठाउँको भिडियो लिएर आएको छु है। यो चाहिँ तराई मधेसको भिडियो हो, तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी पुर्बअञ्चलतिरको यात्रामा छौँ भने त्यही क्रममा यो यतातिरको दृश्य चाहिँ नि तपाईहरुलाई अवलोकन गर्नको लागि यो भिडियो बनाइरहेको छु, हेर्न नबिर्सिनु होला है त। सर लाएर पुर्बपस्चिम राजमार्गको हाइवे हुँदै हुँदै हामी चाहिँ पूर्वतिर जाँदैछौँ। हेर्नुहोस्, अब यहाँ बाहिरको अलिअलि हावाले चाहिँ नि आवाजहरू डिस्टर्ब भइरहेको अवस्था छ हैन। तपाईहरुले देख्न सक्नुहुन्छ यो बाटो, यहाँको वातावरण कस्तो छ है, यहाँको ठाउँ कस्तो छ तपाईहरुलाई म देखाउँदै जानेछु, राम्रोसँग हेर्नु होला है त। दायाँ बायाँ जङ्गल, ठुलो ठुलो जङ्गल हैन, बीचमा एकदमै सफा अनि खाली रोड, गाडी कुदाउन पनि एकदम मजा आउँछ क्या यहाँ चाहिँ, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ सक्नेले जतिमा कुदाउने भयो, तर त्यसरी चाहिँ कुदाउनु हुँदैन। त्यसरी कुदाइयो भने चाहिँ गइन्छ, फेरि चिप्लिन्छौँ हैन, आफ्नो कन्ट्रोलमा कुदाउनु पर्ने हुन्छ। यस रमाइलो छ पुर्बअञ्चल, तपाईहरुलाई देखाइरहेको छु भिडियो। अब हामी बाइकमा भएको भएर भिडियो अलिअलि हल्लिएको छ, यसलाई अन्यथा नलिनु होला। अझै यो त टु लेनको बाटो हो, अब यतापट्टि यो टु लेनको अर्को थपिनेछ लेफ्ट साइडमा, भनेपछि राइट साइडमा अर्को टु लेनको थपिनेछ र 6 लेनको हाइवे पुर्ब पश्चिमको राजमार्ग हुनेछ यो। 6 लेनको बाटो भएपछि त झन् यहाँ त के हो, गाडी हुँदैन, बाटो मात्रै हो। गन्न न लाएर चाहिँ नि कुदाउन मिल्ने बाटो बन्नेछ यो, तपाईहरुले देख्न सक्नुहुन्छ। रमाइलो छ हौ, रमाइलो छ, एकदम रमाइलो छ। हिँड्नलाई पनि रमाइलो छ हैन, हेर्नलाई पनि रमाइलो छ, घुम्नलाई पनि रमाइलो छ। अनि यो बाटोमा गाडी कुदाउन झनै रमाइलो छ, ट्राभलिङ गर्नको लागि, यात्रा गर्नको लागि है। तपाईहरु पनि आउनुहोस् घुम्न पुर्ब अञ्चलतिर, पूर्वतिर हैन। पूर्वमा धेरै ठाउँहरू धेरै राम्रो राम्रो छन्, तर चाहिँ नि यदि आउन नसक्नेहरूको लागि पुर्बअञ्चल कस्तो रहेछ, पुर्बअञ्चलको बाटो कस्तो रहेछ, पूर्वतिर कसरी कस्ता कस्ता बाटा बनाएर छन् भन्ने देख्नको लागि, देखाउनको लागि चाहिँ यो भिडियो तपाईहरुको लागि है। यो बाटो चाहिँ भर्खर बन्दैछ, लेफ्ट राइटको चाहिँ नि टु टु लेनको बाटो। यहाँका सबै रुखहरू काटेर घरहरू अथवा टहराहरू अथवा यहाँ जे जे अवरोधहरू थिए ती हटाइएर चाहिँ अहिले बाटो बन्दैछ मजाको है, देख्न सक्नुहुन्छ तपाईहरुले। हामी अहिले मोरङ जिल्लामा छौँ हैन। मोरङ जिल्लाको भित्री बाटो छिरियो अहिले भर्खर, यहाँबाट फेरि यता लाग्यो।
केटा एक्लै हो। कहाँ गयो त भाउजू?
हामी बाइकमा छौँ, बाइकमा भएको कारणले गर्दाखेरि मेरो अलिकति हात कन्ट्रोल नभएर हल्लिरहेको अवस्था छ
भाउजू हाम्रो आइज। भाउजू परिवार छोराछोरी छैनन्? छोराछोरी
है, अलिअलि भिडियो हल्लिएको अवस्था छ, क्यामेरा हल्लिएको अवस्था छ।
बाहिर काठमाडौँ सहर छोरो।
यस्तै यस्तै प्रकारका भिडियोहरू त हामी धेरै हालिरहेकै छौँ, हाल्ने नै छौँ तपाईँहरूको लागि।
बुहारी?
र यो भिडियो तपाईँहरूले राम्रोसँग हेरिदिनु होला,
बुहारी छोरो त सब गइसक्यो।
हेरेर प्रतिक्रियाहरू दिनुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है।
के काम गर्छ? छोरो एका परेको त्यसै घुमेला नि त।
हामी अहिले मोरङ जिल्लामा छौँ,
खतरा
यो मोरङ जिल्लाकै ठाउँ हो, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर।
होइन, हाम्रा चाहिँ घुमेला।
अब हामी हाइवे निक्ल्यौँ फेरि।
अब यो हाइवेबाट सरर पूर्वबाट पश्चिम आइरहेछौँ अहिले हामी है,
के गरेर छोडेको छोडै यो फेरि।
एकदमसँगले खुल्ला रोडमा होइन, खाली रोडमा चिसो हावासँग आनन्द लिँदै, चिसो हावाको सुस्केरासँग अनि दायाँ बायाँ हरिया वन जङ्गलसँग रम्दै रमाउँदै सुन्दर दृश्य अवलोकन गर्दै हामी यात्रा गरिरहेको अवस्था छ। यात्रामा खतरा सँगसँगै इन्जोय पनि हुन्छ होइन। खतरालाई चाहिँ नि अब ध्यानपूर्वक विचार गर्दै अगाडि बढ्नुपर्ने अवस्था हुन्छ है, होइन त? कि कसो हजुर भन्नुहोस् त, तपाईँहरू के भन्नुहुन्छ हौ? कहिलेकाहीँ त यात्रा गर्नै पर्छ नि त होइन, घुम्नै पर्यो, हेर्नै पर्यो, कति बोर भएर बस्ने होइन त? त्यसैले हामी पनि यसो निक्लेको है, तपाईँहरू पनि आउनु होला, सँगसँगै घुम्नु जाउँ। जाउ माया सागर के मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र, हेलैलाई हेलैलाई होइन त? के कसो हजुर? ए भोलि कसले देखेको छ र? भोलि कसैले देखेको छैन, भोलि के हुन्छ भन्ने थाहा छैन, जिन्दगी कहाँ कति बेला गएर अड्किन्छ भन्ने थाहा छैन, सास कति बेला गएर बन्द हुन्छ भन्ने थाहा छैन, चल्दै गरेको पाइला कति बेला रोकिन्छ भन्ने थाहा छैन होइन, खाँदै गरेको गाँस कति बेला अन्तिम हुन्छ भन्ने थाहा हुँदैन होइन। त्यसैले अहिले भइरहेको जिन्दगीलाई कसरी जिउने, कसरी रम्ने, कसरी रमाउने भन्ने कुरा सोचेर कहिलेकाहीँ रम्नु रमाउनु पनि पर्छ है साथीहरू। त्यो कुरालाई पनि ध्यान दिनु होला है। अहिलेको माहौल त पैसा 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 भन्ने माहौल छ र पैसाले माखो मार्ने चाहिँ केही पनि होइन। फेरि नलिएर जानु नलिएर आएको बाँचुन्जेललाई मात्रै हो, लोभको भाँडो कहिले भरिँदैन होइन। त्यसैले बल्ल बल्ल पाएको जिन्दगीलाई त्यसरी खेर फाल्नु पनि हुँदैन, नभई पनि हुँदैन, नभई हुँदैन भनेर सबै थोक पनि सोच्नु हुँदैन होइन। ल हेर्नुहोस् हाम्रो बाटो कति रमाइलो छ, कति खुल्ला छ। काठमाडौँ जस्तो बाटो यतिको भइदिए, काठमाडौँ जस्तो माहौलमा यस्तो बाटो भइदियो कति आनन्द आउँछ गाडी कुदाउनलाई। अब यहाँ त के गाडी छैन, बाटो मात्रै छ। काठमाडौँमा गाडी नै गाडी छ, बाटो छैन है। बाटो छैन, जति बेलै जाम हुन्छ, जति बेलै जाम हुन्छ। अब यहाँ चाहिँ नि बाटै बाटो छ, जाम भन्ने चिज छैन। अब बस्ती मान्छेको धेरै घनत्व पनि छैन होइन। अब सहर बजारमा मात्रै हो, जताततै हुने कुरो नि भएन। ल हेर्नुहोस् चट्ट लाएर कति राम्रो छ पुर्बअञ्चल। पुर्बअञ्चलको यो दृश्य देख्दाखेरि त पुर्बअञ्चलतिरै बस्नु लाग्छ, तर गर्मी छ र पो त है, गर्मी म्याक्सिमम हुन्छ। नभए त हरियो वन जङ्गलको वरिपरि टक्क चिसो हावा खाँदै भयो भने त मजा आउँथ्यो नि है। यहाँ काम भइरहेछ रोडको है, यो देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् रोड कति सफा छ यहाँ, कति फराकिलो छ। यस्तो रोडमा यात्रा गर्नको लागि चाहिँ पूर्वतिर आउनुपर्ने हुन्छ, त्यही भएर तपाईँहरू पनि आउनुहोस् है पूर्वतिर। हल्का घाँटीमा प्रब्लम भएको अवस्था छ, त्यसैले घरिघरि रियाक्सन त्यस्तै त्यस्तै आइरहेछ। ठिक छ, तपाईँहरूको लागि बनाइएको यो भिडियो राम्रोसँग हेर्नुहोला, इन्जोय गर्नुहोला है। र फेरि फेरि यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन।
तपाईँहरूको प्रतिक्रियाले चाहिँ अझ हामीलाई इनर्जी मिलोस् भन्दै यो आजको भिडियो तपाईँहरूको लागि यहीँसम्म स्थगित गर्दै बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, शुभ रहोस् यहाँको दिन।